जोखिममा परेका रहेका ग्रामीण भेगका नागरिकहरूको स्वास्थ्य उपचारका लागि आपतकालीन हेली उद्धार तथा संरक्षणको माग राखी मिति 2081 भाद्र 21 गतेदेखि जिल्ला तेह्रथुम फेदाप गाउँपालिका वडा नम्बर 5 स्थायी ठेगाना भएका वर्ष 42का दीपक सिलवाल आमरण अनसनरत रहेकोमा गृह मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रतिनिधिहरू र अनसनरत दीपक सिलवाल र उहाँका सहयोगीहरूबीच आपतकालीन हवाई उद्धारलाई प्रभावकारी बनाउने सम्बन्धमा वार्ता छलफल गरी निम्न सहमति गरी। सहमति 1, अनसनरत दीपक सिलवालले विगत लामो समयदेखि प्रसव पीडामा परेका महिलाको ज्यान जोगाई हवाई उद्धारको समन्वय गरिरहेको र कतिपय अवस्थामा व्यक्तिगत लगानीमा समेत आपतकालीन हवाई उद्धार गरेको कुरा व्यक्त गर्नुभयो। उहाँको मानव सेवाको पवित्र प्रयासलाई उच्च सराहना सहित धन्यवाद व्यक्त गर्दै जारी आमरण अनसनलाई सरकारले गम्भीरतापूर्वक लिएको बेहोरा व्यक्त गरियो। 2, गर्भवती तथा सुत्केरी महिलाहरू विपद एवं आकस्मिक घटनाहरूका कारण घाइते भई सघन उपचार आवश्यक भएका तत्कालीन सडक मार्ग उद्धार, सडक मार्गबाट उद्धार असम्भव वा सडक मार्गबाट उद्धार गर्दा समय धेरै लागि ज्यान जान सक्ने अवस्था रहेकोहरूको आपतकालीन हवाई उद्धार गर्नुपर्ने विषयमा नेपाल सरकार संवेदनशील रहेको छ। हाल महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि हवाई उद्धार सम्बन्धी कार्यविधि 2077 बमोजिम गर्भवती तथा सुत्केरी महिलाहरूको उद्धार भइरहेको, गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय विपद व्यवस्थापन कोष मार्फत विपद तथा आकस्मिक घटनामा परेकाहरूको आवश्यकता अनुसार हवाई उद्धार भइरहेको, त्यसै गरी प्रदेश सरकार तथा स्थानीय तहहरूबाट समेत आपतकालीन उद्धारको समन्वय भइरहेको समीक्षा गरियो। त्यस्तै सङ्घीय राजधानी काठमाडौँको अतिरिक्त पश्चिम क्षेत्रमा सुर्खेत र पूर्वी क्षेत्रमा इटहरीमा बेस राखी नेपाली सेनाको हेलिकप्टर आपतकालीन उद्धारमा प्राथमिकताका साथ उपयोग गर्ने व्यवस्था मिलाएको समेत समीक्षा गरियो। 4, बुँदा नम्बर 3 बमोजिमको कार्यक्रमहरूबाट भइरहेको आपतकालीन हवाई उद्धारलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयले आवश्यक स्रोत साधन र प्रतिबद्ध संयन्त्रको व्यवस्था गरी थप प्रभावकारी बनाउने। 5, आजैका मितिबाट अनसनरत दीपक सिलवालले अनसन अन्त्य गर्ने भनेर हिजो हामी सहमतिमा पुगेका हौँ मान्य मन्त्रीज्यू। अनि यसमा चाहिँ अहिले स्वास्थ्य मन्त्रालयको प्रतिनिधि चाहिँ यही अहिलेको यो विपत्तिको।